यो सरकारको अत्यन्त कमजोर, धरातलविहीन र त्रसित मानसिकताको रूपमा लिएको छु मैले यो कार्यक्रमलाई। अहिले धर्म, राष्ट्रियता, संस्कृति बचाओ अभियानका संयोजक दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि आफ्नो खालको आन्दोलन जे होला त्यो आन्दोलन गर्ने भनेपछि यो सरकारको गृहमन्त्रीले उहाँहरूलाई वार्तामा बोलायो। वार्तामा बोलाउँदाखेरि उहाँहरूले यो संविधानको समाप्ति, संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल अथवा हिजो पञ्चायती संरचनाको 75 जिल्ला 14 अञ्चल विकास क्षेत्रको माग राख्दाखेरि यो माग हामी पुरा गर्न सक्दैनौँ भनेर उहाँहरूले फिर्ता पठाएकै हो। त्यो फिर्ता पठाए पनि अब यही संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्याभूत गरेको छ। यही सरकारले फागुन 21 गते निर्वाचन गर्छु भनेकै छ। दुर्गा प्रसाई आफू संरक्षक रहेको अथवा दुर्गा प्रसाईसँग संलग्न रहेका कार्यकर्ताहरू नै उहाँहरू नै निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गर्न जानुभएको छ। यो सरकारले निर्वाचन गराउँथ्यो भने त राजनीतिक दल दर्ता गरेर फागुन 21 को निर्वाचनमा भाग लिन जान्छौँ भन्दा नेपाली जनताले दुर्गा प्रसाईजीको आन्दोलनलाई सहमति राख्ने सम्पूर्ण राज संस्थावादीहरूले उनीहरूलाई भोट हाल्न पाउने कि नपाउने, अनि आफू चुनाव गर्छु भन्ने राजनीतिक दल दर्ता गरेर आउने मान्छेहरूलाई चाहिँ यो सार्वजनिक अपराध, सार्वजनिक कसुरको बारेमा मुद्दा चलाउने भनेपछि वास्तवमा यो अराजकताको पराकाष्ठा सरकारले गर्यो। तपाईँले जुन मङ्सिर 1 गते मध्यरातमा दुर्गा प्रसाईजीलाई जुन प्रकारले गिरफ्तार गर्नुभयो होला, तपाईँहरू आफै भन्नुहुन्छ धर्म, सभ्यता, संस्कृति, राष्ट्रियता बचाउ महाअभियानका संयोजक अथवा अभियन्ता भन्नुहुन्छ भने त्यसरी नागरिक समाजको एउटा अभियन्ता व्यक्तिलाई तपाईँले मध्यरातमा गएर के राष्ट्रको राष्ट्रद्रोही, राष्ट्र विप्लव गर्ने मान्छे हो र राति त्यो काम कार्यवाही गर्नु पर्यो? किन तर्सिनु भएको भने?
अनि यस्तो चर्को आवाज त उनको पहिले पनि हो हैन, लगातार दिइरहेका छन्। तर जब यिनले केही भिडियोहरू सार्वजनिक गरे जसले सिधै सुशीला कार्की र गृहमन्त्री ओम अर्याल लगायतलाई तपाईँको इन्डिकेट गरेको छ क्या, त्यो भिडियोमा हेलिकप्टरमा उडेको, त्यहाँ सुशीला कार्कीको आवाज छ, त्यहाँ गृहमन्त्रीको आवाज छ हैन।
अब तपाईँले सरकारले दुर्गा प्रसाईलाई गिरफ्तार गरे पनि त्यो आम सञ्चारमा सार्वजनिक भएको छ, तपाईँ अब त्यसलाई फिर्ता गर्न सक्नुहुन्न। तपाईँले कारवाही गर्नु नै भयो भने पनि पूर्वाग्रहले कारवाही गर्नुभयो भन्ने कुरा त प्रश्न हुन्छ, पूर्वाग्रह त देखियो नि। जसरी अहिले गौरीबहादुर कार्कीजी अथवा यो केपी शर्मा ओलीजीहरूको कुरामा यिनीहरूलाई त कारवाही गर्नुपर्ने, कोनी के गर्नुपर्ने, यी कसुरदारै हुन् भनेर त्यो कमिटीको संयोजक नभइकन उहाँले आम सञ्जालमा लेख्नु भएको थियो फेसबुक लगायतमा। अनि पछि उहाँ आफै त्यो कमिटीको संयोजक भएपछि उहाँको त मानसिकता पूर्वाग्रही हुन्छ, त्यसैले कसरी कारवाही गर्न मिल्छ भनेर त सर्वोच्चमा रिट परेको छ। अहिले जुन कुरा सार्वजनिक भयो, ओम प्रकाश अर्यालजी र सुशीला कार्कीजीहरूले अमुक अमुक मान्छे हेलिकप्टरमा चढेर भागेका छन्, सेनाको संरक्षणमा गरेका छन्, यिनीहरूलाई त मारे पनि हुन्थ्यो अथवा यिनीहरूलाई त जे पनि गरे हुन्थ्यो भनेर
भाग्न किन दिएको होला पनि भनेको छ त्यहाँ।
अभिषेक प्रताप सिंह, अब यो हामीले जान्ने कुरा भन्दा पनि अहिले अभिषेक प्रताप सिंहको नाउँबाट जे आम सञ्चारमा आइराखेको छ त्यो कुराबाट त प्रधानमन्त्री गृहमन्त्रीले त यो कुरा यति कारणले होइन, यो नक्कली कुरा हो पो भन्नु पर्थ्यो। अनि त्यो जे कुरा भनिएको छ आम सञ्चार चाहिँ झुटो नहुने, त्यो आम सञ्चारले प्रसारण गरेको कुरा दोहोऱ्याएर दुर्गा प्रसाईले भन्यो भने चाहिँ अनि ऊ चाहिँ अपराधी हुने भने
कत्रो हिम्मत त्यो अभिषेक प्रताप सिंहले त्यो भिडियो स्वयं आफ्नै फेसबुक उसमा वालमा हालेका छन्। अनिखेरि सिंहदरबार जलाउने कुराको पनि प्रमाणसहित दुर्गा प्रसाईले त्यो सार्वजनिक गरेका छन् र ओम अर्याल र सुशीला कार्की जो गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूसँग अभिषेक प्रताप सिंहको निकटता क्या सम्बन्ध, कति लामो सम्बन्ध र कहाँ कहाँ कसरी भेटघाट भयो सबै पर्दाफास गरिदिएका छन्।
हो। अनि त्यति मात्रै होइन, सिंहदरबार जलाउने लगायतका कुराहरूमा, अहिले सम्पत्ति शुद्धिकरण लगायतका कुराहरूमा त मैले यो नयाँ सरकार बनाउनको लागि निर्णायक भूमिका खेले, जे जे कुरा गरेँ भन्ने पुष्पकमल दाहाल प्रचण्डजी जो हुनुहुन्छ, जसले माओवादै छोडेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, उहाँले सिंहदरबार डढाउनका लागि त यो नेकपा माओवादी निकटका युवा जेनजीहरू पनि चाहिँ छन् अथवा यो उनीहरूको पनि संलग्नता छ भन्ने कुरा त आएकै छ नि त।
हजुर,
उहाँले पनि भन्नुभएको छ सायद हिमालय टेलिभिजनमा आफ्नो अन्तर्वार्ता दिँदाखेरि। यसै कारणले गर्दाखेरि अहिले सुशीला कार्कीजीको बारेमा अभिषेक प्रताप सिंहले यो सार्वजनिक आम सञ्चारमा आएको कुरालाई दुर्गा प्रसाईले सार्वजनिक गर्नु र सिंहदरबार डढेको कुरामा मैले हेरिरहेँ, मैले चाहिँ केही पनि गर्न सकिनँ भनेर पुष्पकमल दाहालजीले भन्नु र सरकार बनाउनमा पनि मेरो संलग्नता थियो भनेर भन्ने हो भने त पुष्पकमल दाहाल, सुशीला कार्कीजी र ओम प्रकाशजीहरू त एउटै ओथारामा त हुनुहुन्थ्यो कि के हो भन्ने कुरा अर्को शङ्का उत्पन्न भयो नि त यहाँ त। यसै कारणले यो दुर्गा प्रसाईजीलाई गिरफ्तार गर्दैमा तपाईहरूको बारेमा जे कुरा सार्वजनिक भयो त्यो गिरफ्तारी गरेर टल्न चाहिँ टल्दैन, आन्दोलनले अरू उग्र रूप लिन्छ।
अझ उग्र लिन्छ।
होइन, लिनुपर्ने भयो। किनभनेदेखि तपाईँले अहिले दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुको कुरामा अभिषेक प्रताप सिंहद्वारा सार्वजनिक भएको जुन आम सञ्चार जे जे छ, पुष्पकमल दाहालजीहरूले जे जे भन्नुभएको छ, हामीले 2-4 करोड त नेता सेता भएका मान्छेका घरमै हुन्छन्, मैले त मेरा मान्छेहरूलाई लाखौँ लाख राख्न दिएका छु, जे जे छ अहिले सम्पत्ति शुद्धिकरण लगायतका कुराहरू, हिजो माओवादी जनयुद्धको नाउँमा मारिएका मान्छेहरू, यी सम्पूर्ण कुराले गर्दा त माओवादी जनयुद्धको नाउँमा नेपाली जनताको शहादत गर्ने र अहिले जेनजीको नाउँमा भएको आन्दोलनमा जे जे प्रकारको संलग्नता अभिषेक प्रताप सिंहद्वारा सार्वजनिक भएको आम सञ्चारबाट देखिएको छ, त्यसले त पुष्पकमल दाहालजी र सुशीला कार्कीजीहरूलाई त एकै ठाउँमा ल्याएर राख्यो नि त। यसैले गर्दाखेरि यो कुनै एउटा मान्छेलाई पक्रिएर, मैले दोहोऱ्याएर भने, तपाईँले मुद्दा चलाउँदैमा यो सम्पूर्ण सार्वजनिक भएको संसारमा पुगेको यो कुरा होइन हुन्छ र के गर्नुहुन्छ दुर्गा प्रसाईलाई? यसै कारणले गर्दा तपाईँले जो मेन कसुरदार हो उसलाई कारवाही गर्न नसक्ने गर्न सक्नु भएको छैन, अनि त्यो कुरालाई त उसले सार्वजनिक गरिदिएको त हो नि, अरू के छ र भने।
अपराधीहरूलाई भाग्न दिनुहुन्न भनेर सुशीला कार्कीजीले बोलेको पनि उनले नै हालेका रहेछन्, भाग्नै दिनुहुन्न भनेर। अनि त्यो भिडियो पनि त्यसरी सार्वजनिक हुनु र दुर्गा प्रसाईको त्यो भिडियोमा देखाए जस्तो सिंहदरबारमा आगो लगाउनुपर्छ भन्ने जस्ता पनि अभिव्यक्ति दिने र उनीसँग निकटताको कारणले त्यो पर्दाफास गरे। पर्दाफास भएपछि गृहमन्त्री र प्रधानमन्त्री नै नाङ्गिनु भयो, त्यसकारण दुर्गा प्रसाईलाई समातेको भन्छ। यो कानुनसम्मत छ? यो तपाईँ कुनै मूल्यमा छैन।
कुनै मूल्यमा छैन, कुनै मूल्यमा छैन। पहिलो कुरा त every people is innocent unless prove guilty, सबै नागरिक निर्दोष छन् जबसम्म दोषी प्रमाण हुँदैन। दुर्गा प्रसाई आफूले सार्वजनिक गरेको यो भिडियो होइन, प्रधानमन्त्रीजीको, गृहमन्त्रीजी जो जो छ, यो त अर्को अभिषेक प्रताप सिंह भन्ने मान्छेले जे सार्वजनिक गर्नुभएको थियो त्यसलाई त दोहोऱ्याएको मात्रै हो दुर्गा प्रसाई
दोहोऱ्याएर प्रश्न यसको सिक्वेन्स कहाँ कहाँ के छ त्यो देखाइदिन प्रयास गरे हो।
हो। त्यसैले उसले दुर्गा प्रसाई आफूले त केही भनेको छैन नि। र फेरि अहिले अर्को कुरा के भने मुद्दा प्रमुख जिल्ला अधिकारीकोमा किन लग्यो, त्यो कुरा विचार गरौँ न।
ल ल, कानुनले के भन्छ? मुद्दा प्रमुख जिल्ला अधिकारी कहाँ किन लगाला?
म भन्दैछु, हिजो पनि चैत्र 15 गते, 81 चैत्र 15 गतेको घटनामा कर्तव्य ज्ञान मुद्दा, राष्ट्र विप्लवका मुद्दा के के लगाउनु भएको थियो दुर्गा प्रसाईजी अथवा लगायतका मानिसहरूलाई, तिनीहरूलाई त अदालतले त छोड्यो, राज्यले पो यो गोली हान्ने आदि इत्यादि गर्ने चाहिने नचाहिने काम गरे हो त, त्यसकारण यिनीहरूलाई कहाँ थुनामा राख्ने भनेर थोल्यो होला, भोलि मुद्दामा जे फैसला होला। तर आज चाहिँ किन सिडिओ अफिसमा लग्यो?
ए, गम्भीर कुरा छ यसमा।
हतार नगर्नु न। अदालत विधिको शासन स्वतन्त्र र सबै कुरा तपाईँले अदालतलाई प्रभाव गर्न सक्नुहुन्न, कानुन व्यवसायी आदि इत्यादि सारा कुराहरू हुने जे जति गतिविधि हुन्छ विधिको शासनमा।
अहिले सिडिओकोमा लगेपछि त तपाईँ अन्तर्गतको कार्यकर्ता कारिन्दा हो नि त प्रमुख जिल्ला अधिकारी त, प्रधानमन्त्रीजीको गृहमन्त्रीजीको। अनि त्यो प्रधानमन्त्री गृहमन्त्रीजीले अहिले यो जो सुशीला कार्कीजी र ओम प्रकाशजीहरूको बारेमा अभिषेक प्रताप सिंहले जारी गरेको, ए हेलिकप्टरमा यिनीहरू भागे, यिनीहरूलाई भाग्न किन दिएको, यिनीहरूलाई कारवाही गर्नुपर्छ, गोली हान्नुपर्छ, मार्नुपर्छ भनेर भनेकै मान्छे राज्य सत्तामा छन्। त्यही अन्तर्गतको प्रमुख जिल्ला अधिकारीले अब दुर्गा प्रसादलाई न्याय दिन्छ?
अनि यो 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 मुद्दा अब न्यायालय जाँदैन?
प्रमुख जिल्ला अधिकारीमा गयो अदालत जाँदैन।
ए अदालत गए पनि दुर्गा प्रसाई आजको भोलि नै रिट हालेर छुट्न सक्ने सम्भावना थियो।
रिट त आज पनि हाल्दैछन् होला। हिजो पनि मलाई लाग्छ हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्णज्यूको संलग्नतामा हामी त्यहाँ प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पनि गएका हौँ र म्याद थप्ने कुरा मुद्दा हेर्ने अधिकारीले मात्रै म्याद थप्छ। यो कुरा त अब सबै तपाईँहरू आम सञ्चारलाई थाहा हुँदैन। त्यसैले जसले म्याद थप्छ मुद्दा हेर्ने अधिकारीले मात्रै थप्छ। प्रमुख जिल्ला अधिकारीले म्याद थपेपछि त जिल्ला अदालत त जाँदैन नि त।
अनि छुट्छन् कसरी? छिटो छुट्नु पर्यो भने?
यसै कारणले गर्दा अब सर्वोच्चमा रिट हिजै दर्ता गरौँ भन्ने उहाँहरूको अरू पनि कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले केही गर्नु भएको छ कि छैन अहिले जानकारीमा छैन। तर मलाई लाग्छ आजै सर्वोच्च अदालतमा यदि हिजो भएन भने आज रिट पनि चल्छ। र हिजो त्यही एउटा कसुर लगाउनु भयो तपाईँले राष्ट्र विप्लव आदि इत्यादि भनेर, अनि त्यसलाई चाहिँ जिल्ला अदालतमा म्याद थप गर्नुभयो। अनि आज चाहिँ तपाईँले यो गैर कानुनी भेला नहुने, हुलदङ्गा गर्नु नहुने, अनि गैर कानुनी रोक्ने नहुने, अनि अफवाह फैलाउन नहुने धारा यो 70 हाम्रो मुलुकी अपराध संहिताको धारा 70, कसैले सार्वजनिक शान्ति भङ्ग गर्ने, हुलदङ्गा गर्ने, नेपालको आदि इत्यादि भनेपछि दुर्गा प्रसाईले अफवाह फैलायो भने, तर अभिषेक प्रताप सिंहवाला यसको बारेमा त अभिषेक प्रताप सिंहलाई त उहाँहरूले केही काम कार्यवाही गर्न सक्नुभएको छैन। यसै कारणले गर्दाखेरि अब
अभिषेक प्रताप सिंहसँग त उनीहरूको साँठगाँठ देखिन्छ, उनीहरूको सम्बन्ध देखिन्छ।
यसैले
उनीहरूको सरकार बन्नुभन्दा अगाडि र सरकार बनिसकेपछि पल पलको अपडेट त सञ्चार माध्यमबाट होइन, अभिषेक प्रताप सिंहको वालबाट आउँथ्यो।
गर्दाखेरि अब तपाईँ होइन अभिषेक राज सिंह, अनि त्यसैले गर्दाखेरि अब तपाईँले यो कुरा होइन भनेर खण्डन गर्न सक्नुहुन्न र तपाईँले मुद्दा चाहिँ फेरि न्यायिक निरूपण गर्ने निकायमा नलगिकन अर्धन्यायिक निकायमा लिएर जानुभयो, जहाँ तपाईँले नियुक्ति गरेका तपाईँको गृह मन्त्रालय अन्तर्गतका अथवा first class officer, section officer लगायतका मान्छेहरू बस्नु भएको छ।
अभिषेक राज सिंह रहेछ नाम।
अब त्यहाँबाट दुर्गा प्रसाईजीले न्याय पाउने भन्ने कुरा सम्भव देखिँदैन अहिलेसम्म प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट।
कहाँबाट? ए त्यहाँबाट न्याय पाउने सम्भावना देखिँदैन।
किन फेरि पनि मैले भने गृह मन्त्रालय अन्तर्गत होइन भनेको प्रमुख जिल्ला अधिकारी, अनि गृहमन्त्री प्रधानमन्त्रीको आदेशमा गिरफ्तार भइसकेपछि अब यो अहिले फेरि एउटा यो सन्दुक रुइतवाला अर्को एउटा आम सञ्चार सार्वजनिक भएको छ, यो प्रधानमन्त्रीजीको
हो हो हो, सन्दुकृत बाला पनि सार्वजनिक भएको छ।
भएको यो गोप्य प्रतिवेदन भनेर प्रधानमन्त्रीज्यूको गोप्य कक्ष, प्रेषक सन्दीप रुइत, सन्दुप रुइत, विशेष विश्लेषण शाखा 2078 8/1, विषय बारबारा फाउन्डेसनको अपरेसन क्याप्चर भनेपछि दुर्गा प्रसाईले बारबारा फाउन्डेसनको अपरेसन क्याप्चर गर्न लाग्यो भनेर उतिखेरैदेखि यो काम त्यो काम कार्यवाही भइराखेको रहेछ भनेपछि
कृपया त्यो 2078 सालदेखि नै ए दुर्गा प्रसाई विरुद्ध बारबारा फाउन्डेसन त्यतिखेर ध्यान आकर्षण भएको रहेछ।
भएको रहेछ। अब यसले के सिफारिस गरेछ भने बारबारा फाउन्डेसनको सुरक्षामा सूक्ष्म मूल्याङ्कन गरियोस्, सार्वजनिक क्षेत्रमा अनावश्यक तनाव नबढोस् भन्ने गरी विषयवस्तु संयमित रूपमा व्यवस्थापन गरियोस् भनेर 2078 8/1 4 वर्ष अगाडि यो चाहिँ प्रधानमन्त्रीको गोप्य कक्षमा सन्दुक रोहितको चिठी रहेछ।
आज 4 वर्ष पछाडि त्यही बारबरा फाउन्डेसनका व्यक्तित्वहरू सरकारको प्रमुख हुनुहुन्छ
भनेपछि दुर्गा प्रसाईसँग त त्यो बेलाको प्रतिशोध आज आएर साधियो।
हो। त्यसैले गर्दाखेरि अपरेसन क्याप्चर यसैबीच दुर्गा प्रसाईले बारबरा फाउन्डेसन र त्यसका मान्छेहरूलाई दोष लगाउँदै धर्म, राष्ट्र र राज संस्थाको पक्षमा आफू बोलेको कारण आफूलाई लक्ष्य बनाइएको हुन सक्ने अभिव्यक्ति दिए। भन्नुको अर्थ त 78 सालदेखि रहेछ नि यो। अनि अहिले यो अभिषेक राज सिंहवाला कुरा फेरि यो सार्वजनिक भयो, अनि त्यस कारणले गर्दाखेरि गिरफ्तार गरिएको रहेछ। विशुद्ध राजनीतिक प्रतिशोध। यस कारणले गर्दाखेरि
होइन, त्यो केपी ओली भन्दा त यो सरकार त धेरै नै डेन्जर देखियो त त्यसो भए।
केपी ओली त कमसेकम होला असली नक्कली आफ्नो ठाउँमा जे छ, जनताको अभिमत मत त हालेर आएको हो, उहाँहरू कहाँबाट आउनुभयो?
हो हो, होइन उसले त कम्तीमा तपाईँको अदालत जाने एउटा मार्ग प्रशस्त गरेको थियो चैत 15मा होइन, राज्य विप्लवको मुद्दामा। अहिले त त्यो पनि हुन्छ सिडिओ मार्फत ठाडो आदेशमा।
अनि सार्वजनिक शान्ति खलबल गर्यो भने, सार्वजनिक शान्ति खलबल गर्ने काम के चाहिँ गर्यो भने, अब मङ्सिर 7 गते आन्दोलन गर्ने देशव्यापी आदि इत्यादि जे जे भनेको छ, यो संविधानको धारा 270 प्रत्येक व्यक्तिले समान विचारधारा भएका व्यक्तिले समान विचारधारा भएको सङ्घ संस्था सङ्गठन गठन गर्ने र जनतामा आफ्नो कुरा राख्न पाउने अधिकार हुनेछ र त्यसरी जनतामा जाने, जनताको अभिमत प्राप्त गर्ने कुरामा प्रतिबन्ध लगाउने गरी कुनै कानुन बनाउने, कुनै आदेश गर्ने, कुनै चिठी पुर्जी जारी गर्ने काम यो संविधानको प्रतिकूल हुन्छ र असंवैधानिक हुन्छ। भनेपछि धर्म, संस्कृति, राज संस्था, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता बचाउनका लागि मङ्सिर 7 गतेदेखि आन्दोलन गर्दैछु, शान्तिपूर्ण आन्दोलन गर्दैछु भनेर तपाईँले दुर्गा प्रसाईले आन्दोलनको कार्यक्रम गर्ने र तपाईँ दुर्गा प्रसाईलाई बोलाएर त्यही बैठकमा राज संस्थाको बारेमा दुर्गा प्रसाईजीहरूले आफ्नो अभिमत राख्दा तपाईँहरूको माग पुरा गर्न सक्दैनौँ हामी भनेपछि जनतामा गएर मेरो माग पुरा गराउँछु भनेर पार्टी दर्ता गर्ने बित्तिकै पक्रेर थुनेपछि अनि तपाईँको त्यो कलुषित मानसिकता प्रष्ट भयो कि भएन भने?
बाफ, डेन्जर, झनै डेन्जर जोनमा जाएछ नि त
यसैले यो सरकार चुनाव गर्न त तयार छ, राज संस्थावादी शक्तिलाई त चुनावमै जान नदिनका लागि तपाईँले यो सिडिओ अन्तर्गतको मुद्दा चलाएर थुन्दै हुनुहुन्छ, तपाईँ चुनाव गर्ने।
छैन।
अनि अहिले केपी शर्मा ओलीजीहरू त अब प्रतिनिधि सभा पुनर्स्थापनाको लागि
ए त